आज हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन दार्जिलिङ ALC अफिसमा हामी एउटा पत्रचार गर्नको लागि आएका थियौँ। त्यो चाहिँ के हो भनेदेखिलाई धेरै दिनदेखि दार्जिलिङ पहाडमा बगानहरू बन्द अवस्थामा रहेको छ र यो बगानहरूलाई चाँडो खोलिनुपर्छ भनेर हामीले पहिला पनि पत्रचारहरू गरेको छौँ। फेरि पनि आज हामी आएर यहाँबाट एउटा पत्रचार गरेको छौँ। त्यो चाहिँ हामी हाम्रो पश्चिम बङ्गालका भारप्राप्त मन्त्री मलय घटक साहब, लेबर मिनिस्टर हुनुहुन्छ, उहाँलाई पत्रचार गरेको छौँ। दार्जिलिङ लेबर डिपार्टमेन्ट, हाम्रो चिफ एक्जिक्युटिभ सबैलाई हामीले हाम्रो जिटिएको चिफ एक्जिक्युटिभ श्रीमान अनित थापाज्यू सबैलाई हामीले पत्रचार गरेको छौँ। यो बगानहरू चाहिँ कुन कुन भन्नुहुन्छ भने तपाईँहरूलाई विदित भएकै कुरा हो, पानीघट्टा बगान अनि धोत्रे तोङसुङ, यो चाहिँ धेरै पहिलादेखि बन्द छ, 2016-17देखि। र यो बगान लगायत अम्बोटिया, मुन्डाकोठी, प्रमुख सिडर, चुङथुङ अनि हाम्रो नागरिक, यो सातवटा बगान चाँडोभन्दा चाँडो खोलिनुपर्छ भनेर आज हामीले यो पत्रचार गरेको छौँ। र यो पत्रचार हामी हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन केन्द्र समितिको तर्फबाट गरेको छौँ। र आज हामी एलसी साहबलाई भनेको छौँ कि यो बगानहरू जुन प्रकारले अहिले हामीले कलेज भेली धेरैवटा गार्डनहरू, नामरिङ टी स्टेट बगानहरू हामीले खोल्यौँ, जुन चाहिँ सरकारको घरमा बसेर ट्राइपार्टाइट मिटिङहरू गरेर जुन जुन बगानहरू खोलेको छौँ, त्यस्तै प्रकारले यो सातवटा बगान पनि या त शीघ्रै चाँडोभन्दा चाँडो खोलिनुपर्छ भनेर हामीले आज सरकारलाई एउटा ज्ञापन चढाएका छौँ। र हामी आशावादी छौँ कि पश्चिम बङ्गाल सरकारले, लेबर डिपार्टमेन्टले चाँडोभन्दा चाँडो यो सातवटा बगानलाई पनि ध्यान दिएर चाँडोभन्दा चाँडो खोलिन्छ भन्ने हामी आशावादी छौँ। र यो सातवटै बगानमा अहिले पश्चिम बङ्गाल सरकारबाट 1500 रुपियाँ गरेर जो हाम्रो श्रमिकहरूले पाउँछ, त्यो आज 1500 रुपियाँ पाइरहेको छ। र यो 1500 रुपियाँले मात्रै हाम्रो श्रमिकहरूको घर चल्दैन र बगान चलेको जस्तो हुँदैन। किनभने बगान चल्यो भने हाम्रो श्रमिकले पाउने ग्रेच्युटी छ त्यहाँनिर, हाम्रो श्रमिकले पाउने हाम्रो पिएफ छ, पेन्सनको स्किमहरू छ। बगान बन्द छ आज, त्यसले गर्दा पेन्सनहरू पाउन सकेको छैन। थुप्रै असुविधाहरू भएको कारणले गर्दामा बगान स्मुथली रनिङ भयो भने हाम्रो ग्रेच्युटी, पिएफ सबै कुरो हाम्रो श्रमिकहरूले पाउँछ भनेर आज यो मेसेज यो हामीले पत्रचारको मार्फत अब सरकारलाई जनाएका छौँ र हामी आशावादी छौँ चाँडोभन्दा चाँडो यो बगानहरू सरकारले राम्रो राम्रो मालिकहरू लिएर सरकारले जस्तो प्रकारले आज नामरिङ टी गार्डनमा लिएको छ मालिक, जस्तै प्रकारले कलेज भेलीमा, जस्तै प्रकारले पान्दममा, पेसकमा जुन प्रकारले मालिकहरू लिएर आज बगानहरू खोलाएको छ सरकारले, त्यस्तै प्रकारले यो बगानहरू खोलोस् भन्ने हामी चाहन्छौँ। र हाम्रो जिटिए एक्जिक्युटिभ हाम्रो अनित थापाज्यूले पनि यो जति पनि बगानहरू खोलिनुपर्छ भनेर हाम्रो पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई पनि उहाँले पनि पत्रचार गरिसक्नु भएको छ। त्यसै कारणले हामीले पनि हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियन, हामी युनियनको तर्फबाट आज हामीले यो पत्रचार गरेको छौँ।